नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको नयाँ बहसमा यहाँहरूलाई स्वागत छ। नयाँ बहसको स्टेजमा आज हामीसँग हुनुहुन्छ अति लोकप्रिय, देशलाई माया गर्ने र कलालाई आफूभन्दा माथि राख्ने व्यक्तित्व। स्वागत गरौँ मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यलाई।
नमस्ते।
नमस्ते।
तपाईहरू हास्य कलाकार भनेर बढी चिनिनुहुन्छ, तर तपाईका टेलिफिल्महरू, तपाईका फिल्महरू, थिएटर सोहरूमा साह्रै रुवाउने पनि सिनहरू हुन्छन्। यो विभिन्न रसहरूलाई कसरी एउटै प्याकेजमा राख्नुहुन्छ?
हामीलाई कसैले हास्य कलाकार भन्छन्, कसैले के भन्छन्, कसैले कलाकार मात्र भन्छन्, कसैले वरिष्ठ कलाकार भन्छन्। हामीले चाहिँ कसरी लेख्छौँ भने यो चिजलाई जसले हामीबाट हास्य मात्र महसुस गरेको छ, हास्य मात्र बुझेको छ, हास्य मात्र देखेको छ, उहाँहरूले हास्य कलाकार रूपमा लिएको होला। जसले व्यङ्ग पनि बुझेको छ, देखेको छ, उहाँहरूले हास्य व्यङ्गकार, हास्य व्यङ्ग्य कलाकारको रूपमा लिनुभयो होला। अथवा हाम्रो सोसियल काम पनि इन्भल्भमेन्ट पनि देख्नु, सोसियल कलाकार पनि देख्नुभयो होला। पोलिटिकल पनि हाम्रो कुरामा संलग्न भएको हुन्छ, त्यो चिज पनि बुझ्यो। Political, non politician political, non political पोलिटिसियनको रूपमा पनि लिएको होला। विभिन्न किसिम फरक फरक लिएको छ। त्यो सबै हौँ, हामी सबैलाई स्वीकार गरेका छौँ। तपाईँले भनेको जस्तो गम्भीर भूमिकाहरू पनि हामीले निभाएका छौँ, निभाउनुपर्छ।
स्क्रिप्ट कसरी बनाउनुहुन्छ हरिवंश दाइ?
स्क्रिप्ट पहिले हामीले थिम सोच्छौँ, कुन थिममा प्रोग्राम गऱ्यो भने राम्रो होला भनेर।
आफै आफै छुट्टै सोचेर आउनुहुन्छ कि अथवा जोइन्टली हुन्छ कि त्यो ब्रेनस्टर्मिङ?
प्रायः जसो स्टेजको प्रोग्राम चाहिँ हामी दुईजनै मिलेर गर्छौँ। रङ्गमञ्चमा जुन प्रस्तुति हुन्छ त्यसमा चाहिँ मदन दाई र मैले सहकार्य गरेपछि छुट्टा छुट्टै बनाएको छैनौँ अहिलेसम्म।
हरिवंशजी, चिना भेटियो?
चिना कसैको पनि चिना भेटिँदैन। जसको चिना छ भन्ठान्छन्, घरमा कागजमा बेरेर बोजो कोठामा राख्छन्, कसैले कसैले कहाँ राख्छन्, कसैको पनि चिना भेटिँदो रहन्छ। त्यो चिना भनेको त्यसमा भविष्यको नोटेसन लेखेको छ भनेर मान्छेले भन्ठान्छन् नि, त्यो भ्रम मात्रै हो। त्यो चिना सबैको हराएको छ, यहाँ सबैको चिना हराएको छ र मेरो पनि चिना हराएको हो। र मेरो चाहिँ त्यो मैले चाहिँ चिनै नभए पनि चिना हराएँ मैले।
चिना हराएको मान्छे पुस्तक धेरै लोकप्रिय पनि भयो। त्यो भित्रको हरिवंश र एक्चुअल हरिवंशमा कतिको भिन्नता छ?
मेरो बालापनका कुराहरू जति किताबमा लेखिएका कुराहरू छन् त्यो मै हो। त्यो मैले जे भोगेको हुँ, मैले जे गरेको हुँ, त्यही कुरा नै लेखिएको हो। र पछिल्लो समयमा जब मेरो जीवनमा वेदनाका कुराहरू घटे त्यो पनि मैले नै भोगेको हुँ। र किताबको हरिवंश र बाहिरको हरिवंशमा केही पनि फरक छैन, त्यही हो। मेरै आत्मकथा हो, त्यो जीवन कथा हो र मैले भोगेका आरोह अवरोहहरू नै हुन्, त्यसमा केही फरक छैन जस्तो लाग्छ।
त्यो किताबमा समाजले लिन सक्ने कुराहरू के के छन् होला?
समाजले लिएर नै होला त्यो किताबको बिक्री राम्रै भयो होइन। समाजले नलिएको भएदेखि किताब कम बिक्री हुन्थ्यो होला अथवा बिक्री नै हुँदैन थियो होला। मान्छेले मन पराइदिनु भयो र त्यसमा चाहिँ मैले गरेको सङ्घर्ष का कुराहरू छन्। जस्तो मैले त्यसमा लेखेको छु कि म राम्रो स्टुडेन्ट होइन, मैले 2 वर्ष एसएलसी फेल भएँ, अनि त्यसपछि तेस्रोपल्ट जाँचै दिनँ, अनि त्यसपछि बल्ल बल्ल मैले पास गरेँ। अनि एसएलसी पास गरिसकेपछि म कलाकारिता क्षेत्रमा लागेँ र निराश हुनुपर्ने रहन्छ। जस्तो मान्छेमा एउटा नेचरले दिएको एउटा क्वालिटी हुन्छ, त्यसलाई म नेचरलाई अलिकति जस दिन चाहन्छु। कुनै मान्छेलाई पढेरै खाऊ भनेर नेचरले दिएको हुन्छ, कोही मान्छेलाई गरेरै खाऊ भनेर दिएको हुन्छ। गरेर खानेले पढेर खाँदैन, पढेर खानेले गरेर खाँदैन होइन, पढ्नेले गरेर पनि खान्छ। तर मसँग चाहिँ एउटा भिन्दै किसिमको नेचरले दिएको क्वालिटी रहेछ भन्नु पर्यो। त्यसले गर्दाखेरि म जीवनमा जतिसुकै मैले बाल्यकालमा म सडकमा फ्यालिएको मान्छे होइन, मैले जस्तो दुःख सायद अरू कसैले पनि पाएन जस्तो लाग्छ। तर पनि म सम्हाल्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा हुन्छ कि जस्तो लाग्छ मलाई।
के लाग्छ, जस्तै आजकल अलिकति फिडब्याकहरू लिँदाखेरि बरु पहिलेकै राम्रो त्यो सम्झिन्छ भन्ने, पहिला अप्सन नभएर एकदमै प्यारो भएको हो कि अथवा के लाग्छ तपाईँहरूमा अझ डेभलप गर्नुपर्ने?
त्यो बेलामा होइन, हामीले धेरै डेभलप गर्नुपर्छ। हाम्रो प्रोग्राममा पहिले दूरदर्शन र नेपाल टेलिभिजन थियो। माथि एन्टेना घुमाई घुमाई हेर्दाखेरि कि दूरदर्शन हेर्नु पर्थ्यो कि नेपाल टेलिभिजन हेर्नु पर्थ्यो होइन। अनि त्यो बेलामा प्रोग्राम देखाए कि मिस हुँदैन थियो। 15 गते दसैँ लाल पूर्जा भनेको यस्तो समयमा बन्यो कि त्यो बेलामा प्रोग्राम देखायो भने मिसै हुँदैन थियो, हेर्थ्यो नै मान्छेले, र नयाँ पनि थियो नि। अब अहिले अनगिन्ती टेलिभिजन च्यानल नेपालमा पनि छन् र विदेशबाट आउने त 100 भन्दा बढी च्यानल छन्। भनेपछि अहिले हाम्रो प्रोग्राममा पनि दुईटै मात्रै च्यानल हेर्ने छ भने मान्छे बाँडियो।
तर हरिवंश दाई, दसैँ र 15 गते जस्ता सिरियलहरू अहिले हेर्दाखेरि पनि उत्तिकै इन्ट्रेस्टले हेर्न सकिन्छ। कतै तपाईँहरू अलिकति बढी अरू एजेन्डा बोकेको प्रोग्रामहरू बन्यो कि कस्तो भयो तपाईँहरूको यो अहिलेकोमा ओरिजिनालिटी?
होइन, यस्तो छ, होइन, एकदम तपाईँले एकदम ठिक के कुरा गर्नुभयो भने 15 गते दसैँ चिरञ्जीवी भन्ने टेलिसिरियल प्रायोजित सिनेमा होइनन्। त्यो बेलामा 15 गते टेलिभिजन बनाउँदाखेरि 20,000 रुपियाँ पर सिरियल बनाएको। त्यो फिल्म बनाएर हामीले 1 लाख रुपियाँमा तयार गरेर 645 रुपियाँ हामी घाटा खायौँ। दसैँ बनाउँदाखेरि हामीले 1100-1200 रुपियाँ पायौँ, किनभने त्यो विशुद्ध नेपाल टेलिभिजनको बजेटमा बनाएको हो। र सधैँ नै हामी प्रोफेसनल मान्छे भएको हुनाले सधैँ नै सोखले मात्रै बनाउने कुरा आउँदैन। त्यसपछि हामी प्रायोजित फिल्म बनाउनुपट्टि लाग्यौँ। जस्तो प्रायोजित फिल्ममा मैले तुलना गर्दाखेरि 15 गतेको आफ्नै विशेषता छ, मदन बहादुर हरिबहादुरको आफ्नै विशेषता छ, वनपाले पनि प्रायोजित फिल्म हो, वनपालेको आफ्नै विशेषता छ, दसैँको लालपूर्जाको आफ्नै विशेषता छ। आमा भन्ने टेलिसिरियलको जुन हामीले बनायौँ पछिल्लो समयमा, त्यसको पनि भिन्नै विशेष, 15 गतेसम्म त्यसलाई दाँज्न पनि सकिँदैन, त्योभन्दा 15 गते राम्रो पनि भन्न सकिँदैन, 15 गते त्यो राम्रो पनि भन्न सकिँदैन, किन टेक्निकल्ली हामी त्यसमा रिच भएका छौँ। तर अडियन्स पनि बाँडियो होइन। अब कसैको पैसा लिएर प्रोग्राम गरिसकेपछि अलिकति उसको सन्देश दिनुपर्ने हुन्छ, मेसेज ओरिएन्टेड फिल्म बनाउनु परेको हुनाले क्वालिटी अलिक घट्छ कहिलेकाहीँ। त्यो हामीले घटेको छैन भन्नु मिल्दैन, घटेको छ। अब मदनबहादुर हरिबहादुर पनि 52 भाग बनायौँ नि, 52 भागमा 10-15 भाग त हेर्दाखेरि आफैलाई हाँस उठ्छ, यस्तो राम्रो छ नि, तर कुनै कुनै भाग खस्किन्छ पनि। त्यसैले धेरै गर्दाखेरि
तर तपाईँले पनि अघि भर्खर एडमिट गर्नुभयो 15 गते जस्ता अति लोकप्रिय सिरियलहरू कम प्राइसमै बनेका रहेछन्, भनेपछि पैसा र क्वालिटीको त्यति ठुलो सम्बन्ध छ र?
छ नि, हामीले निरन्तरता दिन सकेनौँ नि। त्यो बेलामा हामी घाटा खाएर काम गऱ्यौँ, हामी जिन्दगीभर खालि घाटै मात्र खाएर काम गर्न सक्दैनौँ, हाम्रो पनि आफ्नै पनि बाध्यताहरू होला होइन, सधैँ भोलिन्टियर त गर्न सक्दैन नि।
त्यो बेलामा फेरि टेलिभिजन, नेपाल टेलिभिजन एउटा मात्र थियो होइन। नेपाल टेलिभिजन भर्खर भर्खर टेलिभिजन आएको टाइम, त्यो 15 गते पनि पहिलोचोटि टेलिकास्ट हुँदाखेरि त्यति हिट भएको थिएन। हामीले त पहिला घाँस काट्ने, पहिला 50-50 भन्ने टेलिफिल्म हामीले बनायौँ होइन। बनाउँदाखेरि त्यो भर्खर टेलिभिजन आएको, हाम्रो पनि फर्स्ट प्रोग्राम सबैले हेरे, धेरै लाखौँ दर्शकले हेरे, सबैले मन परायो, ओहो 50-50 टेलिभिजन क्या गजबको भनेर हेरे। त्यसपछि हामीले अर्को घाँस काट्ने खुर्केर बनायौँ, घाँस काट्ने खुर्केर पनि धेरैले हेरे, 15 गते पनि धेरैले हेरे। अनि 15 गते ठिकैले मन परायो, कसैले किरण केसीको राम्रो, राजारामको राम्रो, तपाईँहरूको पनि नराम्रो भन्नेहरू पनि आयो। यो कसैले के कसैले के, त्यो 15 गतेको त्यो हामीले जुन देखाउनु खोजेको त्यतातिर भन्दा त्यो कमी मूल्याङ्कन कता कता के गरे गरे त्यसो भयो। जब दोस्रोपल्ट हामी 1990मा हामी अमेरिका गइरहेको थियौँ, त्यो बेला यहाँ वर्ल्ड कप भइरहेको थियो। वर्ल्ड कपमा राति टेलिभिजनको प्रोग्राम 11 बजे सकेपछिको दुई घन्टा जानु जति ग्याप भयो। त्यो ग्याप टाइममा सिँगै होल सिरियलै देखाइदिएछ 15 गतेको। त्यो बेलामा रातारात हिट भयो 15 गते, त्योभन्दा अगाडि पहिलोचोटि देखाउनु हिट भएको थिएन।
मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको आफ्नो र नप्रायोजित, प्रायोजित नभएको एउटा ओरिजिनल कुनै केही नयाँ आउँदैछ?
प्रायोजितसँग किन रिस तपाईँहरूलाई?
कुनै नचाहिने काम गरेका छौँ। त्यो संविधान सभाको चुनाव बेलामा संविधान सभा नै सफल होला कि नहोला, चुनावै होला कि नहोला, र त्यो हाम्रो विषय होइन र हाम्रो आवश्यकता होइन, हाम्रो नेपालको आवश्यकता, देशको राष्ट्रको आवश्यकता होइन त्यो चुनाव, संविधान सभाको चुनाव। त्यो बेला चुनाव होला कि नहोला, चुनाव सफल होला कि नहोला, चुनावमा भोटै दुईटा बाकसमा कसरी खसाल्ने कन्फ्युज। त्यस्तो अवस्थामा हामी आफै निर्वाचन आयोगमा गएर संविधान सभाको चुनाव सफल होला जस्तो देखिरहेको छैन, यस्तो बुझिन्छ बजारमा होइन, हामीले के सहयोग गर्नुपर्छ हामी आफै गएर भन्यौँ। भन्दाखेरि उहाँहरूले युएसएडको फन्ड सन्ड जुटाएर गरिदिनु भयो, प्रोग्राम भयो, संविधान सभाको चुनावले सुद्धा हेल्प भयो, राम्रै भयो नि, राम्रै काम होइन र। त्यसको लागि पैसा त चाहिन्छ नि, पैसा चाहिन्छ। जस्तो अब त्यो बेलाभन्दा अहिलेको त्यो टेलिभिजन एनटिभीमा टेलिभिजन यो टेलिकास्ट गर्न एक घन्टाको स्लट 1 लाख चान्चुन तिर्नुपर्छ। अहिले त 2,17,000 तिर्नुपर्छ एनटिभीमा एक घन्टाको।
तर
त्यो पैसा कसले तिर्ने? मैले तिर्ने, हरिले तिर्ने?
तपाईँहरूको ओरिजिनालिटीलाई पल्युट नगर्ने खाले
हाम्रो मदन बहादुर हरिबहादुर हाम्रो ओरिजिनलिटी हो, आमा ओरिजिनलिटी हो, बनपाले हाम्रो ओरिजिनलिटी हो, त्यो हामीले बनाएको हो। र निर्वाचन आयोगले हामीलाई त्यो बनाइदिनुहोस् भनेर भन्नुभयो, हामीले बनायौँ है, काम गऱ्यौँ। हामीले केमोनेक्स भन्ने संस्थाले हामीलाई पैसा दियो, हामीले बनायौँ। नबनाइकन पैसा खाइदिएको भएदेखि कुरा काट्न पाइन्थ्यो। तर एक दुईवटा वेबसाइटहरूले कुरा लेखाएर छ कि उनीहरूलाई डलरको कुरामा हामीलाई जोडेर लेखाएर छ होइन, डलर लिएको होइन, पैसा लिएको हो, काम गरेको हो। के निर्वाचन आयोगले युएसएडको अन्तर्गत चाहिँ एड बनायो भनेर के हाम्रो निर्वाचनलाई बदर गर्ने त अब त्यो इलिगल हो? भनेपछि नेपालको संविधानमा प्रायोजित प्रोग्राम गर्नु पाइन्छ र प्रायोजितमा छान्छन् हामीलाई गर्व पनि लाग्छ कि हामीलाई छाने, हामीलाई पत्यायो नि त, युनिसेफले पत्याउँछ, युएसएडले पत्याउँछ होइन, वर्ल्ड ब्याङ्कले हामीलाई पत्याउँछ। फिल्म बनाइदियो भनेर भन्यो भनेदेखि नबनाइकन पैसा खाइदियो भए ए हो भन्नु। बनाउँदाखेरि त अलिकति नेगेटिभ कुरा गर्ने मान्छेहरूलाई को सन्दर्भमा भनेको यो, त्यसमा कुनै नेगेटिभिटी छैन। नेपालमा युरोपियन युनियनले पैसा खन्याएर जातीय सद्भाव बिथोल्न खोज्यो भन्ने चाहिँ कुराहरू आछन् नै। हामीलाई युरोपियन युनियनले पैसा चाहिँ हामीले लिए पनि छैन। र मदन बहादुर, हरिबहादुर र आमा भन्ने सिरियल निर्वाचन आयोगका शान्ति प्रक्रियाका एडहरूमा कहाँनिर जातीय सद्भाव खलबलाउन खोजेको मेसेज देख्नुहुन्छ त? कसैले त्यस्तो देख्नुहुन्छ भनेदेखि हामीले लगेर जे पनि गर्न सक्नुहुन्छ। भनेपछि हामीले देश हितको काम बाहेक देशलाई अहित गर्ने कामहरू गरेका छैनौँ होइन। यो कहिलेकाहीँ यो सन्दर्भ मिलेको भनेर लेखेको हो, कसैले कुनै वेबसाइट हेरेर भ्रम पर्नु भएको छ भने त्यो भ्रमलाई नपर्दिनुहोस् भन्न खोजेको हाम्रो।
जस्तो बिबिसीको फन्डिङमा बिबिसी र गभर्मेन्ट मिलेर लेप्रोसीको विषयमा ओहो भन्ने टेलिफिल्म बनायो होइन, त्यो पैसा त चाहियो नि। त्यो क्यामेराको भाडा कसले तिर्ने, एडिटिङको भाडा कसले तिर्ने, त्यत्रो आर्टिस्टहरूको पैसा कसले तिर्ने, पैसा त चाहियो नि। पैसा टेलिकास्ट गर्नुपर्छ, टेलिकास्टको पैसा कसले तिर्ने, त्यो सबै चाहियो, पैसा लिनै पर्छ, पैसा त चाहिन्छ। चुनाव गर्नलाई पैसा चाहिन्छ, देशभरि चुनाव गर्नलाई होइन, त्यस्तै टेलिफिल्म बनाउनलाई पैसा चाहिन्छ। अब रिजल्ट गलत काम, लेप्रोसी सबैलाई
इन्फ्लुएन्स
फेरि हामीले
कुष्ठरोग लगाउने काम गरेको छ भने त्यो गलत।
प्रायोजन गर्ने मान्छेसँग इन्फ्लुएन्स भएको छ कि छैन भन्ने कुरा मात्र महत्त्वपूर्ण।
कुष्ठरोगीहरूलाई सुन्नु ओहो भन्ने टेलिफिल्म बनाएर 14,000 लेप्रोसी पेसेन्ट फेला परेको, त्यो फेला नपरेको भए त्यो 14,000ले 14 लाखलाई सार्न सक्थ्यो। त्यो काम हेर्नु पर्दैन।
35 वर्ष लामो सहकार्य, 35 वर्ष लामो यात्रा, के हो त्यो कडी? यहाँ नेपालमा 35 दिन नचल्ने पार्टनरसिपहरू पनि छन्, तर म हलाई यसलाई रिभर्स गर्दाखेरि हम हुँदो रहेछ, जुन हिन्दीमा हामी भन्छन्। यति लामो यात्रा, यस्तो इन्टरेक्टिभ प्लेटफर्म, हरेक दिन ठोकिनुपर्ने, तैपनि यसको कन्टिन्युएसन, यसको कडी के हो?
चाहिँ मिलेर काम गरिदियोस् भन्ने जुन जनताले चाहना गर्नुभएको छ त्यो जनभावना बुझेर एक नम्बर, त्यसमाथि आफ्नो प्रोफेसनल मेरो पेसा, म मदन दाईसँग छुट्टिएँ भनेदेखि म जति सफल भएको छु त्यति सफल हुन सक्दिनँ नि। मदन दाईलाई पनि त्यही पर्छ होला पक्कै पनि होइन। गर्दाखेरि एउटा पेसा भयो, पेसाप्रतिको इमान्दारिता पनि हो। र अर्को चिज चाहिँ कसमदेखि मैले मदन दाईलाई दुखी बनाउन खोज्दिनँ, म उहाँको चित्त दुखाउन खोज्दिनँ, उहाँले पनि मेरो चित्त दुखाउन खोज्नु हुँदैन। त्यति चिज भयो भनेदेखि अगाडि बढेर जान सकिन्छ।
एउटा बाध्यता, किन जनताले चाहेका छन्।
हो,
अर्को स्वार्थ, किनभने प्रोफेसनली स्ट्रङ हुनु पर्यो।
स्वार्थ, यस,
अब आवश्यकता
र तेस्रो चाहिँ नि भावना।
भावना,
भन्यो जस्तो गीत गाउनलाई एक्लैले गीत गाउन सकिन्छ होइन, ड्रामा गर्नलाई त कमसेकम दुईजना त चाहिहाल्छ। दुईजना चाहिने हरिवंश जस्तो मान्छे अब कहाँ खोज्न जाने फेरि। मैले 34 वर्ष, 34 वर्ष होइन, सुरु सुरुमै भनौँ न, यो एक दुईवटा कमी गर्दाखेरि राम्रो भइसक्यो हाम्रो।
तर यो म र ह जोडिनुको मेन इमोसनल थ्रेडहरू चाहिँ नि के के हुन्, हामीले सिक्नुपर्ने व्यवहारिक पक्षहरू?
लेनदेनमा क्लियर हुनुपर्छ।
तपाईँहरू लेनदेनमा क्लियर हुनुहुन्छ?
क्लियर छु, एकदम क्लियर छु म। हामी कुनै पनि कार्यक्रममा बाहिर जाँदाखेरि, सुटिङमा बाहिर जाँदाखेरि कहिले हरिवंशले खर्च गर्छ, कहिले मैले खर्च गर्ने जिम्मा गर्छु होइन। मैले सबै खर्च गरेर पुरा बेसार एक मर्को किनेको, जिरा 3 पैसाको किनेको सुद्धा एक एक लेखेको हुन्छ। लेखिसकेपछि प्रोग्राम सकेपछि, सुटिङ सकेपछि आएर मैले यो खर्च गरेँ बजेटबाट भनेर देखाउँछु। हेर्नु पर्दैन त, आयो तपाईँले खर्च गरेको भन्छ उसले होइन। त्यसो भन्नु हुँदैन, हेर्नै पर्छ, के के एकचोटि हेर भनेर जबरजस्ती देखाउँछु। सर ल ठिक छ ठिक छ। अनि कहिले हरिवंशले खर्च गरेँ, हरिवंशले पनि सबै त्यसै मैले टिपिरहेको हुन्छ, ल हेर्नुहोस् दाइ मैले खर्च गरेको आइटमहरू भन्छ। पर्दैन तिमीले खर्च गरेँ, तपाईँले देखाउनु, मैले मेरो नहेर्नु, मैले देखाएपछि हेर्नु पर्छ, हेर्नुहोस् यहाँ भनेर कराउँछ होइन। मैले पनि सर हेरेँ, एक एक क्लियर, एक एक पैसा पनि हाम्रो तलमाथि छैन। त्यसरी काम गर्दै
हुन त यो अलिकति पर्सनल क्वेसन हुनसक्छ, तर पनि ठुलो क्युरियोसिटी यसले डिमान्ड गर्छ होला। तपाईँहरूको इन्कम कसरी डिभिजन हुन्छ?
50-50
त्यसमा के कसले कति कन्ट्रिब्युट गरेको छ? किनभने तपाईँहरूको उसमा सबैमा रोल बराबर हुन्छ भन्ने छैन, अथवा
रोलको हिसाबमा हामीले कहिले पनि पैसा मेरो रोल लामो छ, तपाईँको रोल यसमा छोटो छ, तपाईँको रोल लामो छ, मेरो रोल छोटो छ भनेर तपाईँ थोरै लिनुहोस् म धेरै त्यो हुँदैन।
50-50।
50-50 हो। कहिलेकाहीँ स्क्रिप्ट लेखेँ भनेदेखि स्क्रिप्टको पैसा, किनभने काम त गरेको हुन्छ नि, मन्दाले लेख्नुभयो भने मन्दाले काम गर्नुभएको हुन्छ, उहाँको भाग छुट्टै हुन्छ, मैले गरेको छु भने दुःख त हो नि त्यो आखिरमा। अनि त्यो अन्डरस्टुडमा त्यसको पनि पारिश्रमिक हामी दुईजनाले दिने चलन छ।
एकले अर्कोलाई भन्ने ठाउँ छैन।
अर्को एउटा कुरा नि, र यो यसमा एकदम व्यवहारिक एङ्गल छ। जस्तै तपाईँहरू दुईजना विभिन्न सोहरू गर्नुहुन्छ, कहिले रोलले गर्दा, कहिले कन्टेक्स्टले गर्दा, कुनै सोमा एकजना पपुलर हुने, कुनै सोमा एकजना पपुलर हुने। हामीले विभिन्न मुभिजहरूमा पनि देखिरहेको हुन्छौँ त्यो एउटा पर्टिकुलर सिन्ड्रोम कि दुईजना मध्ये एकजना पपुलर भयो भने अर्कोलाई अलिकति नराम्रो लाग्दै जाने। यस्तो खाले तपाईँहरू त अब युवा अवस्थादेखि नै सँगै आइपुग्नुभयो, एकदम मच्योर हुनुभन्दा अगाडिदेखि नै, त्यस्तो खाले कुनै चिजहरू थिएन जसले?
त्यस्तो होइन, स्क्रिप्ट लेख्दाखेरि नै दुईजनालाई ब्यालेन्स रोल होस्, दुईजनाको इक्वल पर्सनालिटी त्यो फिल्ममा देखियोस् भनेर लेखिन्छ।
तैपनि एउटा फ्याक्ट जस्तै अडियन्सहरूले कुनै सोमा हरिवंश दाईलाई, कुनै सोमा मदन कृष्ण दाईलाई अलिकति बढी हाइप भएको त होला नि। त्यस्तो क्षणमा कस्तो एउटा ह्युमन नेचर हो, कस्तो फिल हुन्छ र यसलाई कसरी ब्यालेन्स गर्न सकिन्छ?
हुन्छ त्यो
गर्नुभएको थियो तपाईँहरूले?
ठिकै छ। जस्तो हरिवंशले क्यारिकेचरलाई नै क्यारेक्टर बनाएर अगाडि बढ्ने हुनाले हरिवंश देखिने किसिमले गरेको छ। हरिवंश ट्यालेन्टेड पनि छ मभन्दा धेरै, त्यो छुट्टै देखिन्छ। अनि मैले पनि आफूले आफूलाई ठिकै गरेको छु भन्ने लाग्छ। जस्तो म भेराइटी गरेको हुँदैन मैले हरिवंश जस्तो होइन, हरिवंश जस्तो भेराइटी नगरे पनि मैले आफूले आफूलाई जस्तो अब इन्डियामा कुरा गऱ्यो भने दिलीप कुमारहरूले एउटै जस्तो क्यारेक्टर गरिरहेको हुन्छ, ठिकै भइरहेछ होइन। अमिताभ बच्चनले प्रायः एक दुईवटा उ गऱ्यो भने एउटै किसिम गऱ्यो भने ठिकै छ। मतलब एउटैलाई पनि राम्रोसँग गऱ्यो भने फरक नपर्ने रहेछ। एउटै भनेर पुरा एउटै पनि गरिएको पनि छैन।
यङ हुँदाखेरि पनि त्यस्तो अलिकति माइन्ड भएन, जस्तै त्यो देखिएन अथवा व्यवहारमा इन्टरप्रेट भएन, तर पनि अलिकति मनमा ओहो यो
त्यसो माइन्ड गर्ने भएको भए छुटिसक्थ्यो हामी, झगडा परेर मनमुटाव भन्ने भए।
एउटा लेसन पनि हो पार्टनरसिपमा।
होइन, दुईजनाकै राम्रो होस् भन्ने सोचाइ हुन्छ कि हाम्रो। अब कुनैमा कसले धेरै नम्बर पाउला, कसले अडियन्सले एउटा राम्रो होला भनेर त्यो चिज भनेको चिज हामीमा अब यति म्याच्योरिटी भइसक्यो कि पच्छ क्या त्यो चिज भनेको।
मैले हरिवंशको कसरी राम्रो गरौँ भनेर सोचिरहेको हुन्छु। स्क्रिप्टमै बस्दाखेरि पनि मैले हरिवंशको रोलमा यो राम्रो हुन्छ भनिरहेको हुन्छु। सुटिङको टाइममा यसो भन हरिवंश यसमा अझ राम्रो देखिन्छ, इम्प्रोभाइज के गर्दा हरिवंश राम्रो होस्, के गर्दा हरिवंश राम्रो हुन्छ, त्यो गरिरहेको हुन्छ। हरिवंशले पनि मलाई गरिरहेको हुन्छ। यसै त हो नि। अब के
किनभने हामी हाम्रो फिल्मको डाइरेक्टर पनि त हो नि, फेरि हाम्रो प्रोग्रामको हामी डाइरेक्टर पनि हौँ। डाइरेक्टरले भएपछि एज अ होल त्यो थिम नै राम्रो होस् भन्ने सोच्छौँ नि।
35 वर्ष लामो यात्रामा कुनै एउटा त घटना होला जहाँनिर मदन कृष्ण र हरिवंश बीच अलिकति केही उतार चढाव भएको होस्।
कहिलेकाहीँ हुन्छ त्यो स्पष्टीकरण यो घटनामा भएको भनेर दिइरहनु पर्ने जरुरी छैन, हुन्छ कहिलेकाहीँ।
यो किनभने
दिनका दिन हुन्छ, हरिवंश अर्कै नेचर,
यो किनभने एउटा लेसन कि पार्टनरसिपमा काम गर्ने मान्छेहरूलाई ओहो उनीहरू बीच यस्तो भएको पो रहेछ, तैपनि they got together.
होइन, त्यो यो कुरामा हाम्रो कहिलेकाहीँ आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ,
दिनका दिन हुन्छ। ऊ अर्कै नेचरको छ, म अर्कै नेचरको छु, उसले गरेको कुरा मलाई चित्त बुझ्दैन, मैले गरेको उसलाई चित्त बुझ्दैन। चित्तै नबुझे पनि दुईजनाकै काम चाहिँ टार्गेट त राम्रो कसरी गरौँ भन्ने नै हुन्छ नि। एकछिन चित्त नबुझे पनि अन्डरस्ट्यान्ड गर्ने।
काम बाहेक अरू केले अल्झाउँछ चित्त नबुझेको बेलामा?
अर्को के
के पनि छैन। हाम्रो काम मात्रै हो दुईजनाको व्यक्तिगत कुरा भनेको। त्यसपछि उहाँको आफ्नै संसार छ, मेरो आफ्नै संसार छ। तर त्यसो भन्ने मतलब उहाँको घरको मलाई के मतलब, मेरो घर के उहाँको मतलब भने पारिवारिक सम्बन्ध पनि एउटा सबभन्दा ठुलो कुरा हो। हामी मदन दाईको घरलाई म घरलाई नै रेस्पेक्ट गर्छु, उहाँले पनि मेरो घरलाई माया गरिदिनुहुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अब उहाँलाई के चिज मन पर्दैन भने मलाई थाहा छ कि म त्यो चिजै गर्नु खोज्दिनँ, र मलाई के चिज मन पर्दैन भन्ने थाहा छ, उहाँले त्यो चिज गर्नै खोज्नुहुन्न। अब त थाहा भइसक्यो नि, मदन दाईले यो चिज मन पर्दैन भने म गर्दै गर्दैन।
दुईबाट एक एक त हुनु भएन, तर दुईबाट तीन पनि हुनु भएन। कुनै थियो एउटा त्यस्तो संयोग जहाँनिर दुईबाट तीन हुने पनि सम्भावना थियो?
2बाट 3 भनेको अब हामीसँग 3 होइन 100 छ नि, सयौँ मान्छेहरूले हामीसँग काम गर्नुभएको छ होइन, 2बाट 100 भएको छ नि।
हरिवंश दाई, नेताहरूमध्ये क्यारिकेचर गर्न अलिकति सजिलो लाग्ने नेता को हुनुहुन्छ तपाईँलाई?
मैले कोसिस गरेँ भने म सबै नेता गर्न सक्छु जस्तो लाग्छ, तर म कोसिस गर्दिनँ, मलाई गर्न मन लाग्दैन। मैले कृष्णप्रसाद भट्टराईजीको गरेको छु एकचोटि, नेपाल बन्द भन्ने एउटा उसमा। उहाँकोमा चाहिँ कस्तो भने एकदम ह्युमरस क्यारेक्टर हो क्या, त्यो सरस्वतीले बास गरेको मान्छे भन्छ नि, त्यो बास गरेको मान्छे हो कृष्णप्रसाद भट्टराई। र उहाँ आफै पनि बोल्दाखेरि हँसाउनुहुन्थ्यो र उहाँको अनुसरण गर्नु ठिकै पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
जस्तो हामीलाई अलिकति केही गरेर देखाइदिनुहोस्
त्यो पछि गरौँला।
होइन, एउटा प्लिज, एउटा उहाँसँगको इन्टरेक्सनको कुनै एउटा गुड मोमेन्ट अलिकति थोरै।
एक्चुअली मदन दाई र म कृष्णप्रसाद भट्टराईज्यू कहाँ गएको थियौँ, हाम्रो मोडल हस्पिटलको एउटा काम लिएर। दुई तिनजना नेता कहाँ गएको, उहाँहरूले गरिदिनु भएन। अब कृष्णप्रसाद भट्टराईले गरिदिनु होला भनेर हामी गयौँ। अनि गइसकेपछि चाहिँ मदन दाई र म उहाँको बैठक कोठामा पुग्यौँ। अनि अनिता कपाली बहिनीले चाहिँ यता बस्नुहोस् दाई भनेर हामीलाई राखिदिनु भयो। अनि त्यहाँ चाहिँ भट्टराईजी आउनुभएको थियो, बिहानको समय थियो, धोती लगाउनु भएको थियो अनि भोटो लगाउनु भएको थियो। अनि मदन दाई र मलाई दुईजनालाई देख्न साथै तिमीहरू किन आएको, वाइया तेरो ब्याज बिहानदेखि ढोकामा आउँछ, जाऊ निस्यो, गेट आउट, काम छैन तिमीहरूको, बिहान बिहानदेखि ढोकामा आउँछ बुलाहरू भन्नु। अनि अनिता कपाली बहिनीले चाहिँ उहाँ मदन कृष्ण दाई र हरिवंश दाई हजुरलाई भेट्न आउनुभएको भनेपछि, ओहो बाबु माफ गर्नु होला है, तपाईँहरूले मैले चिन्न सकिनँ, मैले त तपाईँलाई नेविसङ्घको विद्यार्थी भनेर गाली गरेको, बिहान बिहानदेखि आउँछ एकदम, त्यसैले गाली गरेको, तपाईँहरू त जिनियस मान्छे हुनुहुन्छ, भन्नुहोस् के सेवा गर्नु भनेर भन्नुभयो होइन। अनि हामीले एउटा सानो समस्या लिएर गएको थियौँ, अनि उहाँले तुरन्तै गरिदिनु भयो। त्यो एम्बुलेन्सलाई ट्याक्स फ्री गराउनु थियो, अनि उहाँले तुरन्तै गरिदिनु भयो। अनि लास्टमा के भन्नुभयो भने, ल मैले तपाईँको काम गरिदिएछु है, कहिलेकाहीँ एम्बुलेन्स चाहियो भनेदेखि म तपाईँलाई फोन गर्छु फेरि है, तपाईँ मलाई पठाइदिनुहोस् तपाईँहरूले भन्नुहुन्थ्यो होइन। अनि कहिलेकाहीँ माग्नु पनि हुन्थ्यो, मेरो मान्छे बिरामी छ एम्बुलेन्स पठाइदिनुहोस् भनेर फोन गर्नुहुन्थ्यो, हामी पठाइदिन्थ्यौँ उहाँले भनेपछि।
हाम्रो कार्यक्रममा एउटा घोषणा अथवा कमिटमेन्ट गर्ने सिस्टम छ। नेपालीहरूलाई केही कमिटमेन्ट गर्न चाहनुहुन्छ अथवा कुनै एउटा पास्टको कुनै कुराको घोषणा गर्न चाहनुहुन्छ जुन पहिला मिडियामा नआएको होस्?
होइन, हामी त्यही घोषणा गर्छौँ कि हाम्रो पेसाप्रति हामी सधैँ नै इमान्दारिता भएर आफ्नो पेसालाई अगाडि कसरी बढाउने र आफ्नो शरीर, मस्तिष्क, बुद्धिले सकेसम्म देशको सेवा गरि नै रहन्छौँ र देशको अहित हुने काम हामी कहिले पनि गर्दैनौँ। त्यही हो कमिटमेन्ट।
मदन दाई,
त्यही हो, डेमोक्रेसी इस्ट्याब्लिस नभएसम्म डेमोक्रेसीको पक्षमा, डेमोक्रेसीको विषयमा अझ जनचेतना जगाउने काममा लागिरहनेछौँ। र हामीले गर्दै आइरहेको काम भनेको पब्लिकले अराएको काम, पब्लिकले बुझेको काम, पब्लिकले भनिरहेको घर घरमा अफिस अफिसमा भनिरहेको कुरा जुन ठ्याक्क ठाउँमा नपुगिरहेको त्यो चिजलाई हामीले लिएर भनिदिने काम हो।
देशप्रति कहिले पनि गद्दारी गर्ने छैनौँ।
अब एउटा अन्तिम रिक्वेस्ट, तपाईँहरूको यति लामो र यति प्रशंसनीय र यति आदरणीय फ्रेन्डसिपको लाई एउटा सल्युट गर्दै हरिवंश दाईले मदन दाईको गीत र मदन दाईले हरिवंश दाईको गीत एक एक लाइन गाइदिनुहोस्।
खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखरा बजार लड्का हजार, मेरो तिमीसित मेरो बाबै भइगयो पियार।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
नाटक होइन यथार्थ गरौँ, कथा होइन तर्क गरौँ, गफ होइन बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ, नयाँ बहस फ्री फर्मेट।